देश हो नेपाल हो भने पहिला त मूल नेपालको पहिचान गरेर त्यसको जागरण हुनु पर्यो नि, परेन? त्यहाँ इन्डियामा गएर हामी दर्शन गर्न गइरहेको छौँ, कहिले त्यहाँ गएर कहाँ चाहिँ आयो भन्दा सबजना नेपाल चाहिँ पशुपतिनाथ चाहिँ भन्ने नै हो। ल सेनापतिको हो, चिन्नु त भएको छ सेनापति हो। अब कहाँ जानु पर्यो? यो 64को यात्रामा हामी हरेक नेपाली यसरी घुमिन थाल्यो। यत्रो यत्रो म्यासिभ कन्स्ट्रक्सनहरू त्यो सबै हिजोको दिनमा फ्रिक्वेन्सीबाट गरिन्छ। यहाँबाट जल लिएर माथि गएर चक्रवर्तीमा पहिला त्यो जल चढाउनु जानु पर्यो। त्यो खै आज कसले गरिरहेको छ? थाहा नै छैन त्यहाँ कसको छ। शालिग्राम यत्रो शालिग्राम यसो हुँदै हुँदै आज यत्रो भइसकेको छ बोटेले पाएको। यहाँको अब त्यो माथि बोट गर्नेले त्यो ल्याएर पहिला यहाँ राखेको त्यो शालिग्राम। अब त्यो बोटेको नि त त्यो सत्य के अरे त्रेतायुगमा रामलाई पार चढाउने त्यही बोटे नै हो कि अहिले उहाँ विष्णुलाई यहाँ आएर दर्शनले पाएको कलियुगमा त्यही केवटले यहाँ आएर हो कि? हामी त त्यो अनुसारले जोडेर दिन सक्नु पऱ्यो नि हामीले त। होइन भने फेरि हो त्यहाँ शालिग्राम हिजो यत्रो थियो आज यत्रो हुँदैछ होइन। हामीले त्यो हिसाबले पो हामी अगाडि बढ्नु पऱ्यो आफ्नो कुरालाई बुझेर। चलि त्यो रास हो। र अहिले पनि केही यो भनौँ न, यो घन्टा हाल्नलाई नै सायद आछन् कि भन्थे, तर बुझाएको छैन नि। यहाँ जहिलेबाट 64को चलेको छ, उहाँहरूको कसरी चल्दै गएको छ। जुन दक्षिणमुख भनेर उग्रमुख, उग्रमुखमा नटरमेश्वरमा उग्रमुख भने दक्षिण पशुपतिको नटरमेश्वरमा स्वाहा हुने दिन त्यहाँ पुरा चलन भयो। साखुमा आएर गर्ने बेलामा के भएको छ? राज्य प्राप्ति भएको छ। जे त्यहाँ भनेको छ त्यही कुरा हुँदै आइरहेको छ। यो सब तेरो मेरो होइन कि, एकछिन तेरो मेरो होइन कि तपाईँ हामी के गर्ने भन्ने कुरामा जानु पऱ्यो कि कहाँ जाने? यो त सबको हो। यो त कसो गुरु गोरखनाथको हो, यो त मच्छिन्द्रनाथको हो। तर हो भोलि संस्थाहरू यो सबै के त यो कुरा पहिला हजुर हामीले मिलेर गरेपछि अनि यसको संरक्षण गर्नका निमित्त भोलि त्यसरी हामीले गर्दाखेरि ओमको ध्वनि आउन थाल्यो भने तपाईँ हामीले गर्छ कि त्यहाँ त आर्मी खटेर गरेर आउँछ होइन? त्यो नङ्ग्रा आरती घन्टा हामीले गर्न पाउँला? त्यसरी ओमको ध्वनि निक्ल्यो भने त बिहान टाइमिङमा एउटै बिटमा त्यो अनुसारले त्यहाँ त ड्युटी लागिरहेको हुन्छ। हजुर कहाँ यो अहिले सेवक जस्तो खोजेर ल आउन यहाँ दुई घन्टा बजाइदियो भनेर खोज्नै पर्दैन नि। यो गराउन सक्नु पऱ्यो। भोलि इन्डियनहरूलाई पनि हामीले कुशेश्वर भीमेश्वर यो म्याप अनुसारले घुमायो भने दुर्गा दाइले सोच्नुहोस् त। टुरिज्म बोर्डले अहिले गएर खालि फुक्दिएर मात्र पनि भएन, अहिले मान्छे आयो भने गएर बस्नलाई छैन। पहिला त हजुर हामी नेपालीहरू नै यस्तो हुनु पऱ्यो कि पहिला कुशेश्वर भीमेश्वरको यात्रा गर्दै गर्दै हजुर हामीले बनाउँदै गएपछि त्यहाँको मान्छेले पनि अलिक ठुलो बनाउँदै गएपछि अनि बल्ल इन्डियनहरू पनि आउने हुनु पऱ्यो।
त्यहाँ सोधिकन।
अझ यत्रो संसार छ, अब त्यहाँ इन्डियामा गएर हामी दर्शन गर्न गइरहेको छौँ, कहिले त्यहाँ गएर कहाँ चाहिँ आयो भन्दा सबजना नेपाल चाहिँ पशुपतिनाथ चाहिँ भन्ने नै हो। जहाँ गए पनि 64 घुमायो भनेर कसैले सोध्यो भने बुझाले आज त यस्तो उसमा यत्रो छ सबले सुनेर त्यहाँ कसैले नआए पनि सोध्यो भने पनि के गर्ने? यो कुरा पहिला त यही नेपाललाई हामीले कसरी चिन्ने, त्यसपछि अहिले भने नि यो देवघाटको भयो, त्यसपछि मानसखण्ड, सुदूरपश्चिम मानसखण्ड, यो बोर्डर सिमानाकै, यो नेपालको होइन नि, नेपाल त यो 64 हो पहिला। यो पृथ्वीनारायण शाहको योगदानले बल्ल यत्रो भएको छ, गोरखनाथको आशीर्वादले अझै त्यो लिन बाँकी छ। त्यो फ्रिक्वेन्सी अझै प्रभुले अझै वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्नु छ। त्यो लक्ष्य त चाहियो नि हजुर, हाम्रो कमन गोल चाहियो कि पहिला हामी नेपाली हिँड्न खोजेको कहाँ? समस्या त यो जति समाधान गर्नु
आइरहेको छ।
संसार होइन कि समस्या हो, यो त केही छैन, त्यसलाई नै समाधान गर्ने। तर के त हाम्रो आफ्नो पर्सनल होइन कि हाम्रो कमन चाहिँ के हो त होइन, त्यसलाई चाहिँ कसरी गर्ने है, यो कुरा छ। यदि भन्दा अब बुझिहाल्नुहुन्छ, अब धेरै बोल्नु के छ है, नारै गलत छ,
मैले बुझिसकेँ। होइन, मैले त्यो कुरो बुझिसकेँ कि कुरो सबै मैले बुझिसकेको छु, बुझिसकेँ। अब यो कुरो चाहिँ जुन देखाएको कुरो, यो कुरो एकदमै इम्पोर्टेन्ट कुरो छ, एकदमै इम्पोर्टेन्ट कुरो छ। लक्ष्यमा पुग्ने कसरी भन्ने लक्ष्य सुरुवात त गर्नु पर्यो,
त्यसै लाग्नु पऱ्यो। त्यही भएर त अब हाम्रो काम नै, त्यही भएर त गुरु महाराजहरूको आशीर्वादले हामी आएर हराएर बोल्नु परेको छ।
सबैलाई।
हामी जस्तो मान्छे आएर यसरी बोल्नु पऱ्यो, हामीले चाहेर थोरै हुन्छ सब
ल हुन्छ।
भयो है। त्यसपछि ज्ञानेश्वर, त्यसपछि पशुपतिभित्र फेरि हेर्नुहोस् यहाँ सातवटा छ, पर्वतेश्वर छ, जलेश्वर छ, सिद्धेश्वर छ, किरातेश्वर छ, भस्मेश्वर छ, होइन, त्यो भुवनेश्वरी अनि रुद्र गाडेश्वरको अझ दर्शन गरेपछि बल्ल पशुपतिनाथको दर्शन बल्ल हो। अब तपाईँ हामीले पनि यसरी घुमिदिन थाल्ने होइन त दुर्गा दाइ। अब इन्डियनहरू पनि भोलि यसरी नै यो सही बाटोबाट घुम्न थाल्यो भने के होला त भोलि गणपतिले गर्दाखेरि? यो त खालि एउटा मूल नेपालका निमित्त हिँड्ने होइन त, हामी यो नेपालको लागि मात्र गर्ने, मूल नेपाललाई हिँड्यो भने पहिला नेपाललाई गर्नु पऱ्यो नि त, के हो नेपाल पहिचान हुनु पऱ्यो नि, हाम्रो झन्डा के हो त्यो पहिचान हुनु पऱ्यो नि, नेपाल त त्यो वैदिक हो। अब यसलाई किन मैले अघि वैदिक भने के त ओम हो, ओम नै वैदिक, गुरु महाराजले त उसमा भने जस्तै ओम होइन, यो युनिभर्सल छ। त्यो के हो त? अब यो भूमिबाट हामीले त्यो ओमको ध्वनि क्रिएट गर्न सक्नु पऱ्यो। कसरी? यो पञ्चम सुरको घन्टा यो 5 उसमै बज्नु पऱ्यो, यो 64मा एउटै समयमा बिहान एउटै समयमा बेलुका। पशुपतिको देश हो नेपाल हो भने पहिला त मूल नेपालको पहिचान गरेर त्यसको जागरण हुनु पऱ्यो नि, परेन? पशुपतिनाथको हो भन्छौँ, धर्म भन्छौँ भने पहिला त त्यसकै पहिचान भएर त्यसको जागरण हुन आवश्यक हो। त्यसकै निमित्त त्यो के भयो त यो आउनु जरुरी हो। अब यो ठाउँमा त्यसरी जागरण गरेर मिनिमम 1111 किलोका घन्टाहरू त्यसरी पञ्चम सुरको हामीले बनाउन सक्यो भने के भयो त यो भूमिबाट ओमको ध्वनि हुन्छ। त्यही भएर यो वैदिक भूमि हो भनेर पहिला प्रमाणित गर्नु पऱ्यो नि त, हो भनेर मात्र भएन, किन हो त पहिला त्यो प्रमाणित गर्न सक्नु पऱ्यो। यसमा किन आउँछ त? शिवपुरी भने सिल्भरको डाँडा, यो आगरा यो साइड भनेको सुनको, यो भने पुर्तुगी भने फलामको, यतातिर भने कपरको, होइन, यो डाँडाहरू हुन् नि। पञ्चम सुरमा बज्दाखेरि यिनीहरू नै बजेर त्यो रेजोनेट गर्ने, त्यो फ्रिक्वेन्सीले के गर्छ त हामी यो हरेक चेतनालाई नै रेजोनेट गर्छ, यो भूमि नै भित्रबाट कम्पायमान हुन्छ। अहिले जसरी बिगारेको छ नि यो केमिकल हाल्यो भन्छ, साफ कसरी गर्ने? भोलि त्यसरी फ्रिक्वेन्सीले त्यसलाई के गर्छ त ज गरेपछि त्यो सबै तलतिर जान्छ, क्लियर माथि आउँछ। फ्रिक्वेन्सी भने त्यो कुरा। हामी चाहिँ त्यही सूक्ष्म वेदको विद्यार्थी हो, गुरु महाराजहरू होइन, के भने यो कुरालाई पहिला के हुनु पर्यो, त्यो गराउनु हाम्रो पहिला दायित्व हुनु पर्यो। हिजोको दिनमा थिएन पढाइ लेखाइ, यो त पहिले पहिलेदेखि। अब अघि मैले तपाईँले के भन्नु त, यो यसको सिमाना कहाँ त, यो कामारु कामाख्यादेखि लिएर जति पनि सतीदेवीको अङ्गपतन भएको भनेर जुन भन्यो नि, त्यो के का निमित्त हिजो नेपाल मात्र गयो हुन्थ्यो नि यताउता, किन हामी त्यतै गएनौँ? गोरखनाथको आशीर्वाद भनेर हामी किन पूर्व र पश्चिमै लाग्यौँ? किनभने त्यो सिमाना लिन हिँडिरहेको छौँ। सो स्थानीमा के को वर्णन गरेको छ, त्यही 51 शब्दपीठको वर्णन गरेको छ। हाम्रो स्थान भनेको त्यो के हो त, यसको त्यो हो। यसरी नै यो फ्रिक्वेन्सी यहाँ ओमको ध्वनि क्रिएट हुने बित्तिकै के हुन्छ, यो ठाउँदेखि नै कामारु कामाख्यादेखि त्यहाँ बज्ने बित्तिकै कैलाशसम्म बज्छ, कैलाशसम्म रेजोनेट हुन्छ त्यो फ्रिक्वेन्सी। त्यो फ्रिक्वेन्सी नै के हुन्छ, वर्ल्ड वाइड डिस्ट्रिब्युट हुन्छ। त्यही भएर पिरामिडदेखि लिएर वर्ल्ड वाइड सिङ्गिङ, त्यो स्टोन हेन्जदेखि लिएर सबै कुराहरू किन त्योसँग अलाइनमेन्ट छ, यत्रो यत्रो म्यासिभ कन्स्ट्रक्सनहरू त्यो सबै हिजोको दिनमा फ्रिक्वेन्सीबाट गरिन्छ। अब पशुपतिनाथलाई पारसमणि किन भन्ने हो त, जब त्यहाँनिर त्यसरी ओमको ध्वनि गुन्जायमान हुने बित्तिकै त के हुन थाल्छ, त्यहाँनिर सुनको मात्रा क्रिस्टल हुने बित्तिकै के हुन्छ, ज्योत प्रकट हुन्छ। त्यो हामीभित्रको जो ज्योत र त्यो नाद जुन चाहिँ यो भूमिबाट हामीले प्रुभ गरेर देखाउन सक्छौँ, त्यो खोजी त्यसको, यो अध्यात्मको खोज त्यसको हिजो त्यसलाई गरेर यो विश्व नै त्यही भएर गोरखनाथको सबै चलिरहेको। त्यही भएर यसको रक्षक को त यो दादा गुरु मच्छेन्द्रनाथको जहाँ आएर राज गर्छ, त्यही भएर उहाँको रक्षकको गोरखनाथ। खालि यहाँ मात्र होइन, यसरी वर्ल्ड वाइडै छ। यो सबै फेरि कसको कुरा हो त हजुर, हाम्रो सेनापतिको कुरा। ल सेनापति को हो? चिन्नु त भएको छ सेनापति? हो, हाम्रो सेनापति भनेको को हो त हजुर? कुमारजी। कुमारजी आज्ञा गर्नुहुन्छ, कार्तिकेय उहाँ नै सेनापति हो। उहाँले आज्ञा गरेको हजुर हामीले नमानेको, यो सबै के को त स्कन्द पुराणका कुरा हो। तर आज स्वस्थानीको ऊ लागिरहेको, अनेक लागिरहेको के को लागि? त्यही कुमारजीको आज्ञाको मानेको भएर चलिरहेको जति पनि धर्महरू जति पनि चलेको उहाँको आज्ञाको पहिला सेनापति नै आजसम्म हामी उसमा छैनौँ। 2 वर्ष 4 वर्ष सेनापतिलाई हामी सेनापति भनेर बसाउँछौँ, यो देश देश बनाएको छौँ। यो त समग्र नेपाल भनेको त सीमा रहित त्यो भूमि हो। त्यो फ्रिक्वेन्सीद्वारा हामीले वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्न सक्ने, वर्ल्डलाई नै हिल गर्ने या धर्म परिवर्तन अनि युग परिवर्तन गर्ने कुरा, कलियुगबाट यो भूमिबाट नै युग परिवर्तन हुन्छ त सबलाई भित्रभित्र राग त हामी हरेकलाई छ त, ए हाम्रो त आउने बित्तिकै यो भूमि, तर कसरी त त्यो खोज छैन। त्यो गर्ने तरिका भनेकै कहाँबाट त यो 64को पहिला दादा। अब यसरी नै भोलि तपाईँ हामी पनि आज यहाँ काशी गएको छौँ, बनारस गइरहेछौँ, कहाँ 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 भन्छ 2 हप्ता 3 हप्ता यहाँ तल तल अहिले दौडिरहेछौँ होइन। त्यो सब गरिसकेपछि अब कहाँ जानु पऱ्यो? यो 64को यात्रामा हामी हरेक नेपाली यसरी घुमिदिन थाल्यो, भोलि यो इन्डियन आइदिन थाल्यो, तपाईँ हामी जान मिल्ने, त्यो विदेशी किन जान नमिल्ने? पशुपति शिवको लागि भेट।
अनि तपाईँ हिजो उहाँ आउनु भएन?
खै सृजना
शेषनाथ गुरु भन्नुभएको
हामी अब आफ्नै ठेगान छैन।
होइन, त्यो यस्तो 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 यस्तो
स्वस्ति भएको छैन, रेडी भएको छैन तयारी।
कहाँ
कुरा के हो भन्दाखेरि नि, कुरा सबैभन्दा ठुलो कुरो के हो नि, सबैजना लाग्न पऱ्यो क्या। एकजना मान्छे लागेर हुँदैन नि, सबै लाग्नु पऱ्यो। म मात्रै 16 पल्ट भइसक्यो बसेको जेल, कतिपल्ट बसिदिनु पर्छ मैले, होइन गुरु? सबै आउनु पऱ्यो नि।
हजुर, यस्तो छ, अहिले यो विषयमा अहिले बसेर हजुर यसमै गर्नुपर्ने छ।
ल हामीलाई पनि हाल, हामीलाई।
पहिला सुरु त हामीले के यो एउटा हुनु पर्यो, हामी के मागेर हिँडिरहेछौँ त हिन्दू राष्ट्र भनेर। यहाँ चाहिँ अब गुरु महाराजको उकालो थाहा छ नि, यो यहाँ चाहिँ यो नेपालमै हाम्रो यो प्रदर्शन छैन, यो चाहिँ सबैलाई बढाउने बिस्तारै एउटा अब धार्मिक नाट्यशाला पनि खोल्ने योजना लागिरहेको छ।
यहाँ वासरुम पनि छ नि है।
ऊ लास्टसम्म
यो
चप्पल दिइसकेको छैन फेरि।
के छ अहिले खाने घन्टेको कतिको घट्दैछ कि बढ्दैछ?